बालेनलाई तर्साउन सेयर बजारमा माफियाको सुनियोजित षड्यन्त्र। स्वर्णिमको सम्पत्ति शुद्धिकरणले अत्तालिएका माफियाको जालोमा नेगेटिभ यात्राको मार्केट। सिंहदरबारमा शासनको शङ्खघोष हुँदा नेप्सेमा किन मचियो भागाभाग? फाइल खुल्ने डरले सार्कहरूले मचाएको ताण्डव। बालेन शाहको नेतृत्वमा नयाँ सरकार बनेपछि मुलुकको राजनीतिले नयाँ मोड लिए पनि नेपाली सेयर बजारमा भने एउटा अदृश्य युद्ध सुरु भएको छ। शासन र आर्थिक शुद्धिकरणको चर्को नारा लिएर सिंहदरबार छिरेका बालेन र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको जोडीलाई पुँजी बजारले हरियो कार्पेट ओछ्याएर स्वागत गर्ला भन्ने आम लगानीकर्ताको अपेक्षा थियो। तर परिणाम ठिक उल्टो देखियो। बजारमा रातो झन्डा मात्रै फहराएन, बरु आम लगानीकर्ताको खरबौं रुपियाँ खरानी बनाउने गरी नेप्सेमा पहिरो गइरहेको छ। यो गिरावट स्वाभाविक बजार प्रक्रिया मात्रै होइन, यो त सरकारले चाल्न खोजेको भ्रष्टाचार विरोधी कदम र सम्पत्ति शुद्धिकरणको कडाई विरुद्ध बजारका माफियाहरूले सुरु गरेको सुनियोजित ब्ल्याकमेलिङ हो। बालेनले सत्ता सम्हालेका 4 दिनको कारोबारलाई हेर्ने हो भने नेप्सेको ग्राफले कुनै युद्धग्रस्त क्षेत्रको जस्तो चित्र प्रस्तुत गर्छ। पहिलो दिन आइतबार नै 71.5 अङ्कले बजार पछारिएर 2879 बिन्दुमा झर्यो, जहाँ 15 अर्बको कारोबार हुँदा 255वटा कम्पनीका लगानीकर्ताले हात धोए। दोस्रो दिन सोमबार थप 47.71 अङ्कले गिरावट आयो। मङ्गलबार थोरै मलम लगाउने प्रयास गर्दै 19.70 अङ्कले बजार बढ्यो, तर त्यो सुधार बालुवाको मुठी जस्तै साबित भयो। बुधबार पुनः 74.73 अङ्कको विशाल पहिरोसँगै नेप्से 2776.36 बिन्दुमा थच्चिन पुगेको छ। यसरी 4 दिनमा बजारले लिएको ओह्रालो यात्राले के सङ्केत गर्छ भने बजारमा अहिले साना लगानीकर्ता होइन, ठुला सार्कहरूले आतङ्क मचाइरहेका छन्। सेयर विश्लेषक छोटेलाल रौनियारको दाबीलाई मान्ने हो भने गिरावटको मुख्य कारण सरकारले अघि सारेको सम्पत्ति शुद्धिकरणको कडाई पनि हुन सक्छ। नयाँ सरकारले 1991 देखिकै नेता, उच्चपदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने र कालो धनको स्रोत खोज्ने 100 बुँदे कार्ययोजना ल्याएपछि बजारमा वर्षौंदेखि कालो पैसा पम्प गरेर बजार नचाउने गिरोहको निन्द्रा हराम भएको छ। आफ्नो कालो धनको फाइल खुल्ने डरले ती ठुला खेलाडीहरू अहिले बजारबाट एक्जिट हुने बहानामा प्यानिङ सेल गराइरहेका छन्। उनीहरू चाहन्छन् सेयर बजारमा यति धेरै रक्तपात होस् कि सरकार आफ्नो कडा नीतिबाट पछि हट्न बाध्य होस्। यता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वाचापत्र अनुसार सेयर बजार सुधारको स्पष्ट खाका रहेको र 75 लाख लगानीकर्ताको हित हुने आश्वासन दिइरहेका छन्। रासोपाका केन्द्रीय सदस्य रोहन कार्की सहितको लगानीकर्ता टोलीलाई भेट्दै वाग्लेले धैर्य गर्न आग्रह त गरे, तर सरकारको यो कोठे आश्वासनले बजारको घट्दो रापलाई कम गर्न सकेको छैन। सरकारले एकातिर सुशासनका ठूला कुरा गर्ने तर अर्कोतर्फ बजारमा फैलिएको भ्रम र माफियाको चलखेललाई चिर्न नसक्ने हो भने यसको मूल्य साना लगानीकर्ताले चुकाउनु पर्नेछ। नेपाल रिइन्सुरेन्स जस्ता कम्पनीको मूल्यमा झन्डै 10% को गिरावट आउनु र हिमालयन रिइन्सुरेन्सको सर्वाधिक कारोबार हुनुले बजारमा ठूलो पैसा कता जाँदैछ भन्ने प्रश्न पार्छ। अहिलेको मुख्य समस्या भनेकै सरकारको स्पष्ट नीतिगत सञ्चारको अभाव हो। विश्लेषक नवराज दाहालले भने झैँ सरकारले गर्न खोजेको काम राम्रो भए पनि लगानीकर्तालाई सही ढङ्गले बुझाउन नसक्दा बजारमा गलत म्यासेज गइरहेको छ। ठुला खेलाडीहरूले सम्पत्ति शुद्धिकरणको बजार सकिन्छ भन्ने अफवाह फैलाएर साना लगानीकर्ताहरूलाई आफ्नो सेयर सस्तोमा फाल्न बाध्य पारिरहेका छन्। यो अवस्थामा बालेन सरकार मूकदर्शक बनेर बस्नु विडम्बना हो। सरकारले शासकीय सुधारका कुराहरू गरिरहँदा पुँजी बजारका लागि पनि तत्काल ठोस र आधिकारिक मार्गचित्र सार्वजनिक गर्नुपर्छ। सेयर बजारको यो रातो झन्डा बालेन सरकारका लागि एउटा अग्नि परीक्षा हो। यदि सरकार माफियाको यो दबावसँग डराएर आफ्नो भ्रष्टाचार विरोधी अभियानबाट पछि हट्यो भने त्यो देशका लागि दुर्भाग्य हुनेछ। तर यदि सरकारले यी पुँजी बजारका डनहरूको नाडी छाम्दै बजारलाई पारदर्शी र व्यवस्थित बनाउन सक्यो भने मात्रै बालेन नेतृत्वको अर्थतन्त्रले सही दिशा लिनेछ।
अहिलेको गिरावट केही दिनको तुवालो मात्रै हुन सक्छ, तर यो तुवालोभित्र लुकेका स्वार्थी समूहको अनुहार चिन्न र उनीहरूलाई कानुनी दायरामा ल्याउन सरकारले खुट्टा कमाउन हुँदैन। 75 लाख लगानीकर्ताको भविष्य माफियाको खेलौना बन्न हुँदैन। बजारमा हरियाली सुशासनका साथ आउनुपर्छ, त्रासका साथ होइन।